भयो next day, next trip
Hike to Poon Hill.
From Ghorepani to Poon Hill होइन। हाम्रो आजको यात्रा घोरेपानी टु पुन हिल टु त्यसपछि फेरि कुखुराडा हुन्छ होला जस्तो लागिरहेछ। आजको बिहानी चाहिँ 5 बजीदेखि हाम्रो सुरु भइसकेको छ। अनि हाम्रो ब्यागहरू यसरी प्याक भइसकेको छ। कल्पेको यति धेरै ब्याग छ, यति धेरै सामान छ, दिदीको नि यति धेरै सामान छ, सल्लुको नि यति धेरै सामान छ। मेरो लाइट बल्दैन कस्तो नदेख्ने। भाइहरू पनि त्यहाँ रेडी भएको छ। ल आऊ स्वयं शाश्वत, अब हिँड्न पो सक्ने कि नसक्ने हो? ल हुन त 35 मिनट हो क्या, अब कसरी हिँडिन्छ हामी हो। अब let's see. यहाँ मेरो के अरे मेरो यहाँ हिजोको लाली गुराँस पनि छ। तिमीहरू त मस्त मेकअप गरेर आइछ क्या। हँ? ढोका खोल न। कोही नि झरेर चाहिँ क्या, कहाँ गयो ढोका? उतापट्टि रहेछ नि त ढोका त।
कता?
उता पो छ। ल, जाउँ। कस्तो चिसो रहेछ भाइ साहब। तपाईँले स्टिक बोक्नु भएको थिएन दिदी?
म त स्टिक बोक्नै छोडेँ। हरायो त्यहाँदेखि किने पनि छैन। किनेछु जाँदाखेरि छोडेको।
सल्लु, तिमीलाई यो फुल चाहिन्छ कि चाहिँदैन? कहाँ गयो सल्लु? यहाँ चाहिँ welcome to घोरेपानीको बोर्ड छ। कस्तो मेरो मोबाइलबाट हेर्नु न, राम्रै नआउनु।
टिकट काट्नु छ नि त, 150 छ नि त।
टिकट काटे होइन, होइन? हँ? सब पैसा। सातवटा।
ल, यता अगाडि बसौँ त। यहाँ अगाडि बसौँ।
करिब 1.5 घन्टाको हिँडाइ पछाडि फाइनल्ली पुन हिल आइपुग्यौँ। यहाँबाट चाहिँ अगाडि अन्नपूर्ण देखिन सकिन्छ। अन्नपूर्णको अगाडिको डाँडा मुल्टे भ्यू पोइन्ट, म अस्ति गएको थिएँ त्यहाँ, त्यो चाहिँ 4300 हाइटमा हो। त्योभन्दा अगाडि अन्नपूर्ण, ए के अरे माछापुच्छ्रे हिमाल भयो। अनि यताबाट क्लाउड देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ पुन हिल पोइन्ट भन्ने छ। ओ फाइनली यस्तो ठाडै उकालो। यहाँ आउनलाई चाहिँ 50 रुपियाँको टिकट काटेर आउन सकिने रहेछ। विदेशीहरूलाई चाहिँ 150 रहेछ। Oh my God.
400 मान्छे त होला होइन?
माथिबाट। म त्यो टापुमा पुगेको।
अन्नपूर्ण कौन सा? अन्नपूर्ण।
कफी सहितको व्यवस्था भएर आइएको छ।
This one look more beautiful. This is left, extreme left.
Yes.
And this middle. Your phone is. Just keep it here. I will keep the.
तर खिच्ने त माथिबाट रहेछ। यहाँ त मान्छे टक्क टक्क आयो नि त।
अहिले मान्छे धेरै हो नि त।
अहिले त मान्छे धेरै।
Maybe three in the
कि त बादल। हिजो त्यत्रो हिँड्दा
एकैछिन।
के बनायो?
पुरै भिज्यो भित्र। अहिले तल गएर फेर्नु भएको त्यो सेन्डल लगाइदिएँ फेरि मैले बेलुका।
रुममा क्या आउनु।
कहाँ गयो सन्तलाई भन्नु।
बुढाहरू कहाँ गएछ?
म नि खिच्छु नि त्यसरी। खोइ खोइ बेबी खिच्नु ल।
अगाडि हेर्नु न सिधा क्यामेरामा।
कति एउटै अनि यो ठाउँमा कति लगाइदियो हुन्छ कि त्यहाँ यहाँ लगाइदियो हुन्छ। मेरो चन्द्र सूर्य।
यहाँ के के छ यो चाहिँ?
हामीले चाहिँ पुनेलमा एकदमै घुइँचो छ, मान्छेहरूको लास्टै भिड छ।
अब हटेर जाके त्यहाँ छिटो जाके ढिलो।
एकदमै चिसो।
बच्चा लिएर जाने हौ।
मान्छेहरू पनि।
हिँडेको त जाडो हुन्छ यस्तो प्यान्ट।
वासरुमको व्यवस्था।
ल यताबाट जाने नि चल। हामी चाहिँ welcome to पुन हिल। यताबाट मिल्दैन रहेछ के कफी खाने।
को लगत चिया खाने बेला भएन, खाम।
भयो भयो।
त्यो ऊ पनि खाइदियो। खाजा पनि खाने होइन अहिले?
अह अहिले नखाने खाँदो।
किन नखाने, अहिले खाने हो।
चिसोले मर्ला जस्तो भयो। ल जाउँ जाउँ।
त्यही भने चिया खानु
ब्याग त्यही छ। ओइ welcome to पुन हिलमा लिनु बाँकी छ हाम्रो फोटो। ल ब्याग के गर्ने, ब्याग के गर्ने बाबु?
अब खाजा खाने नि।
ब्याग अहिले लिन आउँला है।
ब्याग लिन आउने,
अँ यही छ हाम्रो नि। अहिले फोटो खिचौँ अनि त्यो पुन हिलमा अनि आउनु अहिले एकछिन म खिच्छु।
त्यहाँ प्याक छ अरे,
आऊ चिया नि आऊ।
चिया लिनु न।
आऊ। यहाँ के रहेछ त कस्तो
अब
पुन हिलको मौसम चाहिँ एकैचोटि यस्तो भइसक्यो, धुम्म भयो, हिमाल कुनै पनि देख्ने छैन, कुहिरो मात्रै छ।
जाडो भयो। डाटा चल्छ
पानी नलिने।
यहाँ लाइन बस्नुपर्छ, कल्पे आऊ लाइन बस्नु। यहाँ बस्न आउन के
खै त सबैजना किन लाइन बस्नु पऱ्यो?
ए ल बस्नु न तपाईँ। के को पैसा?
तल पनि
How can I move on? एकछिन लिएर मेरो त कता हरायो।
साइरस खै भने
मिल्टी
खाऊँ न
समाउनु
हातले त
कति हुन्छ?
1000 रुपियाँको नोट खै त?
फिलिङै दिएन मलाई।
खै लगत भ्लगर कहाँ भन्नु गइछ?
तपाईँले कति रुपियाँ झिक्नु भएको छ?
लाइन बस्नुपर्ने रहेछ।
अघि नै
2000 अनि किन
टिकट गर्दाखेरि
मार्दीमा हामीले 250को चिया खाएको थियौँ केटाकेटी हो। अब अहिले 180को चिया खानु लाग्यो, उसले महँगो भयो अरे, बिर्स्यौ?
आज भ्लगरलाई गाह्रो भयो
ए
हो।
कि।
उसले पैसै दिइरहेको थिएन, के थाहा त मैले तिरेको।
म त अनि चिया खानु मात्र बसेको थिएँ।
अँ मैले तिरेको, उसले पैसा ए चिया पकाएको।
म चिया पकाउन बसेको, म दाइसँग बसेको थिएँ नि त त्यता सोध्नलाई।
अँ अँ उसले खाएको, उसले खाएको, उसले खाएको, ए उसले
नखाएको, मैले एक्लै खाएको। यहाँ माथि गएर नि के काम अब यस्तो।
अहिले त धुइरो लाग्यो भाइ पुन हिलमा त। एकछिन कहाँ तरे ए के अरे भोरे पानी किन
क्या हो? अँ
भोरे पानी जाने अनि किन ब्याग बोकेर आउने यतासम्म?
होइन, अघि कोखे जाउँ कि भनेर ब्याग बोकेको।
यहाँ हेरेर त वेदर हेरेर त के गर्ने हो?
अब हेर्न यस्तो छ
यो
यहाँ खाजा खाने अनि पछि जाने, त्यो त्यत्रो भारी कहाँ बोक्दै आउँछु म?
यो माथि पनि।
उसलाई चाहिँ त्यही खान्छ कि आफूलाई
किन कोठामा देखिँदैन? खाजा त खाने हो कि।
ल्याइराख भोलि के थाहा।
वेदर यही हो त्यहाँको। अब यहाँभन्दा माथि पनि त यहीँ त होला नि।
बेलुकाको चाहिँ यस्तै बादलहरू देखिन्छ।
यहाँदेखि माथि कसरी जाने?
अब त खै कहाँ।
तपाईँ लाइन बसिरहेको हो नि?
ऊ त्यहाँ दाइ बसिरहनु भएको,
खै कहाँ?
चिया समात्न चाहिँ जानुहुन्छ सबैजना।
तपाईँ काम मात्र दिन्छ बिचरालाई र सोझो पनि हुनुहुन्छ, काम पनि सबै गरिदिन्छ, भिडियो पनि खिचाउँछ के त?
कति अब हेर टिकटकमा कति भिडियो आउँछ भने।
ल पुन हिलमा आएर कस्तो लाग्यो सल्लो दुई शब्द भन्दैन त, मेरो भिडियो सकिन लागिसक्यो।
के आउँछ तपाईँ पर्खिनु जाने
पेट दुखेछ दिदीलाई, पेट दुखिरहेको छ अरे।
केही त छैन अब, यसो यसो हेर्नु त किन अघि नै हिमाल देखिरहेको थियो।
ल तिमीलाई कस्तो लाग्यो त पुन हिल चढेर?
एकदम राम्रो लागेको छ मलाई। भ्लगरको लाइक सब्सक्राइब र कमेन्ट गरिदिउ, यो पेड हो।
ल अनि हेर यहाँसम्म आउनको लागि के के दुःख गर्यो त्यति भन नि त।
दुःख केही दुःख गरेन मैले त, तपाईँहरूले दुःख गर्यो होला।
सल्लु के दुःख गर्यो?
हजुर हेलो, दुःख त त्यही अस्ति जस्तो चाहिँ भएन, तर गाह्रो चाहिँ थियो।
आज भ्लगरलाई गाह्रो भयो कि भएन?
जीवन जल पनि अलि थोरै मात्र खाएँ मैले।
भयो,
छैन गाह्रो भएको छैन, म त लडेको थिएँ कि।
लड्यो कता?
कसरी
तपाईँ पनि लडेको?
ए फोन खस्यो।
कसरी कल्पे कसरी कहाँबाट खस्यो
लड्यो
यो भाइ? यो तिमीले एडजस्ट गरेर राखेको थियो लड्यो?
ए होइन, त्यो ज्याकेट गर्दाखेरि के खस्यो कि?
ए कल्पेको मोबाइल चाहिँ घाइते भएर चाहिँ भित्र त होइन होला नि, बाहिर होला नि।
अँ बाहिर मात्र होला है।
कल्पे बाहिरको हो भने अब छ यार, भित्र गयो भने त म मरिहालेँ। त्यो त कस्तो गाडा छ कि हेर्नु त सक्नुहुन्छ तपाईँहरूले गाइजहरू।
पऱ्यो क्या। के त एउटा के को त्यो उसमा खोस्ने कुरा।
ल कल्पेको मोबाइल पनि एक्सिडेन्ट भयो है।
आइफोन 17।
अब यस्तै हो है, घुम्न जाँदाखेरि केही न केही भइरहेको छ। यही अनुहारहरूसँग मैले 2 दिन बिताएँ। यहाँ अनुहार देखाउनु लाज लाग्ने मान्छे हेर्न। मेरो त तर लास्ट लामो भिडियो भइसक्यो, अघिदेखि मैले स्ट्यान्ड लाएर राखेको।
त्यो कति 2 घन्टा 1 घन्टा भयो खै कति भयो?
यो त होइन, यो त भर्खर गरेको। दर्शकहरूलाई मैले यहाँनिर पुन हिल देखाउनको लागि धेरै कष्ट गरेको
कुन उनीहरूलाई त हुस्सु मात्रै देखिरह।
होइन, अघि नै पुन हिल पनि देखाएको छु। म मुल्टे गएको चाहिँ बाबु ऊ त्यो डाँडा हो देखिरहेको छ नि अगाडिको, अस्ति गएको 2 दिन हाम्रो हिउँ बेसुर पऱ्यो।
कहिले गएको तपाईँ? ए कहाँ हिउँ पऱ्यो हो?
यहाँभन्दा हाइट छ नि त, 42 मिटर हो, 43 मिटर।
तपाईँ एक्लै गएको?
म र त्यो बहिनी सक्यो कि?
सक्यो? को बहिनीसँग फटाफट हिँडेर
एउटा बहिनीहरूसँग गएको।
सिक्नु केही यहाँ गइ हिँड्दो रहेछ त। तपाईँ एकचोटि उसलाई पनि लिएर जानु हिँड्न।
म त हिँड्छु।
एक्लै एक्लै पब्जी खेल्छ, एक्लै एक्लै सबै गर्छ, हो कि होइन सनारी? ऊ फार्म हाउस बिचरा पनि अड्किरहेको छ।
सल्लो उ त्यो डाँडै हो कि, त्यो ठ्याक्कै त्यो डाँडा हो, त्यो डाँडामा पनि सबै देखिन्छ क्या। यो पुन हिल त यहाँ तल देखिन्छ क्या।
ए यो देखिन्छ त्यो बाटो यहाँ?
पुन हिल त तल देखियो नि त, त्यो हाइट भएन 4200। उ त्यो ठ्याक्कै डाँडा छ नि देखिरहेको, त्यो रुखको डाँडा हो त्यो, त्यहाँ सबै हिउँ परेछ देखिरहेको छ। हिउँ अझै छ है, त्यसको तलपट्टि हो क्या हिउँ चाहिँ।
अब चिया खाने अनि तल जाने फेरि भनेपछि
खै के गर्ने, कोखे डाँडा जाने कि नजाने, के गर्ने गाइज?
एउटा आन्टीले भने के उता जाउँ न कति खिचिरहेको थियो मलाई त सिधै। त्यो अब यहाँसम्म चढाइ के काम त, कस्तो गरी भने के त्यो
के
के
है एउटा आन्टीले के त उता जाउँ न कति खिचिरहेको अरे क्या मलाई त।
ए हो छँदैछ नि।
गाइज, कोखे डाँडा जाने हो कि नजाने हो? ल लास्ट डिसाइड गरौँ अब।
यहाँसम्म के खानु चढ्या त यहाँ खुट्टा दुखाइ दुखाइ।
गाइज कोखे डाँडा जाने हो कि नजाने हो?
छे, ऊ यसले भिडियो बनाएर त्यो काटेँ, यसले त त्यस्तै त्यस्तै राखिदिन्छ, नराख है साँच्ची। अस्ति मात्र मामले मलाई गाली गरेको, त्यस्तो त्यस्तै राख्छ।
किन? तिम्रो मामुले मेरो भ्लग हेर्नुहुन्छ?
एउटा भ्युवरहरूको
त्यही एउटा भिडियो हेरेर के भने त्यही त्यो के त फोन धेरै फोन खिच्यो भनेर रिसायो भनेर राख्दा थियो नि
ए ए त्यो पोखरा होला, त्यसमा के नराम्रो छ त? रिसाएको रिसाएको भने त नि।
त्यो पछि त्यो
ल ओइ के गर्ने? हाम्रो चाहिँ यहाँ चिया बन्दैछ।
अलि साइडमा आउनु
यहाँ माथि त 300 रुपियाँ कप बेचे नि
ल
अब कसो सक्नु होला?
तातो पानी आएको भयो, चिया दुईवटा 11।
6वटा चाहियो नि।
यही हो जग्गामा चाहिँ चिया पसल हो।
के हो कल्पे भ्लग बनाउँछ तिमी नि?
The struggle to get.
कल्पे नि भ्लगर आइरहेको
आमा, the struggle to get some tea.
सडै लिने। Real struggle to get
बाबुले खान्छ अरे। जाडो भइसक्यो।
यति धेरै लाइन बसेर नि चिया पाखाइन पैसा तिरेर नि हामीले गाइस फ्रीमा भने यता हुन्थ्यो नि, पैसा तिरेर खानु।
यही काम गर्नु आउनु पर्ला।
यहीँ काम गर्न आउनु पर्ला, कफी सप खोल्नु पर्ला जस्तो कुन हिँड्नु अर्को
कम्तीतिर गएर खाइदिनु क्या।
कम्पिटिसन।
यहाँ आउँदा आउँदै ग्यास ल्याउन सकिस्।
भएन।
Real struggle.
के उता पेमेन्ट गरेर यता लिने?
ल फाइनल्ली गाइज हाम्रो चिया पनि आइसकेको छ। दिदीले फर्स्ट कप अफ टी लिँदै हुनुहुन्छ यहाँनिर। दिदी कस्तो लाग्यो हजुरलाई चिया लिएर?
जय।
ए दिदीले कल्पेलाई दिनुभयो, धेरै माया गर्नुहुँदो रहेछ कल्पनालाई भन्ने कुरो थाहा भयो।
दुईटा कफी हो भाइ।
बाबु यता आऊ।
चिया
चिनी पनि भुल्नु भनेको लु दुईटा भयो।
चिया त टन्नै रहेछ फेरि है, मारुतिको भन्दा धेरै रहेछ है। यहाँको चियाको क्वान्टिटी चाहिँ धेरै रहेछ है मारुतिको भन्दा है।
अब चिनी चाहिँ राम्रोसँग घोलेको छैन होला, अब आफै घोले।
चिनी अलि धेरै हाल्नु है।
दुई चम्चा हाले।
अँ नत्र भए मिठै हुन्न क्या त, धेरै रहेछ क्या चिया।
ए चिनी चाहिँ आफै राख्ने।
आ sorry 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 sorry.
भएन, पोल्ने रहेछ होला।
अँ के यसले पोले नै आनन्द आउनु रहेछ।
यो सगमा हाल्नुहुन्छ। अनि यो समाउने हो भने तल चिया कसले समाउने?
पैसा दिनु त, दिनुभयो फिर्ता आएन?
पैसा दिइसक्यो मैले। खोइ खोइ
पैसा फिर्ता आयो, आइसक्यो।
आइसक्यो के आइसक्यो।
Struggle to get tea. खोइ।
ओ cheers
मलाई यहाँ
cheers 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 cheers. ल छिटो ओइ यता आउनु त, यता अलि यता। चियर्स गरौँ ल गाइज। ल चियर्स गर्न आउनु यता भाइ, उनीहरूले खाइसक्यो। Ready one
यो भ्लगरको नि एकदम धेरै नाटक छ। एउटा चिया खानालाई नि चियर्स गर्नु
यो त गर्नु पर्यो नि भाइ, यस्तो दुःख गरेर यतिसम्म आएको यार।
यति त गर्नु पर्यो नि।
दुःख गर्ने अरे, के को दुःख गर्ने?
1 2
ओइ पक्को उयो भएन।
ready 1 2
ल ल 1 2 3
1 2 3
go.
ल चियर्स है, चियर्स। ल
हुन्छ, मैले चाहिँ ब्रेड खान्छु।
ल चिया खायो भन्नेवाला बालेनकोमा गर्नुपर्छ क्या टिकटक।
उयो गर्नु खाऊँ न ब्रेड।
ए हो ब्रेड खाइदिउँ हाम्रो।
त्यसले त्यत्रो बोकिरहेको।
आ सरी, हाम्रो यहाँ ब्रेड लिएर आएको थियो पोको पारेर, खाइदिने हो अब। चिया चाहिँ लास्टै तातो रहेछ कि फेरि है, मिठो नि रहेछ, मारुतिको भन्दा त मिठो रहेछ। ओइ सल्लु त्यस्तो चिसो नबस।
कहाँ बस्ने त अनि बस्ने?
कसकोमा हो?
शाश्वतकोमा। ऊ त्यो ग्रे कलरको ब्यागमा हेर त, उयो ये
एउटा चाहिँ यो यसमा राखेर
गीत पनि आउँछ बेला बेलामा।
अघि हिजो त्यो दाइहरूले गएको भन्दा त नगएको फेरि। नि दिलको बारी पकाउँदा मिठो थियो क्या र अब अहिले यस्तो भएछ। ल कल्पे तिमीलाई मैले यो रोटी बनाएर ल्याइदिएको, सल्लु तिमीलाई पनि मैले रोटी बनाएर ल्याइदिएछु।
झुटो बोलिरहेछ, मैले रोटी बनाएर आएको छु।
ल मैले यो भाइलाई नि, यो भाइलाई पनि रोटी बनाएर ल्याइदिएछु।
ए तिम्रो के हो, जाम हो बिचमा?
अँ जाम हो रे त्यो दिदीले हिजो जाम राख्छु न।
ल मैले यो दाइलाई पनि रोटी बनाएर ल्याइदिएछु।
अङ्कल होला नि।
दिदी आउनु।
दिदी आउनु, दिदी दिदी रोटी छुट्यो, तपाईँको रोटी हरायो। दिदीलाई पनि मैले रोटी ल्याइदिएछु, गिफ्ट हो क्या,
के रोटी हो यस्तो? यामा
भोक लाग्ला खानु भनेर बोकेर ल्याइदिएको मैले त्यत्रो बाटो।
मलाई लाज पनि लाग्दैन होइन।
ब्रेड हो क्या यो, गुरुङ ब्रेड हो। This is Gurung bread guys, सबैले हेर्नु होला। ल अब मैले त खाइदिएको।
घरमा पनि ट्राई गर्नु मिठो हुँदो रहेछ त।
घरमा पनि ट्राई गर्नु मिठो हुन्छ, म रेसिपी भनिदिन्छु।
पुरी पकाए जस्तै हो यो।
यो रोटी पनि एकदमै मिठो भयो, कुनी लगाएको भएर होला।
ट्रेकमा यस्तै हो क्या, सबैको आफ्नो पेस हुन्छ, आफ्नो सुरले हिँड्ने हो।
ल तिमीहरूलाई मैले फेरि अन्डा पनि ल्याइदिएको छु एउटा।
मैले त खाँदैन, कसले खान्छ खा।
आफ्नो गोजीमा हाल, ए हाल है अब। खाने भए खाऊ, नत्र भए गोजीमा हाल है। बोक्न सक्दिनँ म त। हालिदिनु पर्ला त यही। बरु भोरे पानीको जिपमा पठाइदिनु पर्ने। सामान नभए त हिँड्न सकिन्छ त्यो रियलहरूले हो कि मेरो झोला ब्याग गह्रौँको भइसक्यो यसरी। रियल खानु पऱ्यो है।
अहिले होइन खाऊ, अहिले
अन्डा त दियो भने फेरि हातमा झगडा पर्छ ल, भुइँमा है।
कसले भने नि फेरि खुर्सानी भने चाहिँ सुनेको।
अन्डा ल तपाईँसँग त फेरि झगडा। टिस्यु दिउँ ल भाइ।
अनि जिन्स लगाउनु के भयो त यहाँ? जिन्सको सर्टहरू
के लाएर सर्ट लाएर
एउटा आन्टीले चाहिँ लिएर आएको थियो।
झगडै पऱ्यो।
साडी लाएर हिँड्दा गएर पठाउनु चाहिँ मन छैन।
साडी बोकेर आइज बोकेर आइज भनेर।
कस्तो दामी आएको
हामी तिनजनाकै प्रोफाइल पिक्चर त्यही छ।
ए खै त गाडीको प्रोफाइल पिक्चर तिम्रो?
ए उसले साइडमा, हामीले चाहिँ साइडमा।
यसको त त्यो पिङ्क कलरको त्यो उयो लगाएको यो होइन, त्यो अस्तिको वाला। बिहान माछा पछि त देखाएको जस्तो लाग्यो कि।
देखाएको थियो।
खायो यार, चियर्स।
के हुँदैछ?
भिडियो।
आथानी बाबा पोल्यो, कत्रो ठुलो कप हो यो। घरमा पनि ट्राई गर्नु मिठो हुँदो रहेछ त।
घरमा पनि ट्राई गर्नु, मिठो म रेसिपी भनिदिन्छु।
पुरी पकाए जस्तै हो यो।
जाम हालेर क्या।
जाम हालेर।
यो रोटी पनि एकदमै मिठो भयो। मिलाएको भएर होला।
हामी कति बजी हिँड्यो है? छिटै आइपुग्यो जस्तो
2 घन्टाको भन्नुपर्ने रहेछ क्या, अनि बल्ल आनन्द हुन्थ्यो। त्यस्तै अनुसारले हिँड्थ्यौँ नि त, उकालो उकालो रहेछ पुरै।
आज म छिटो आएछ र।
हामीभन्दा आधी घन्टा।
अनि त्यही भए पनि।
तिमीहरू रेस्टै नगरिकन हिँड्छ नि त, होइन? म त रेस्ट गर्दै आयो सासु।
कुखुरा डाँडा उकालो छैन त्यो तेर्सो खाले बाटो हुँदैन।
तँलाई तुरेँ मैले कति बेर तँसँग हिँड्न सक्दिनँ रहेछ भनेर नि म हिँडेको बिस्तारै।
आफ्नो स्पिडमा हिँड्ने हो कि तपाईँ योसँग हिँड्न सक्ने हिँड्नै नसक्ने।
होइन, म त दिदी र त आइरहेको छ भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै उनीहरू दुईजना देखिरहेको थिएँ, ठ्याक्कै दिदी भन्नुभयो, अनि त्यो तँलाई एकछिन कुरेको अनि।
म चाहिँ होइन, सबैसँग हिँड्नै नसक्ने रहेछ है, बिस्तारै आफ्नै स्पिडमा आयो भने सक्ने रहेछ।
होइन, ट्रेकमा यस्तै हो क्या, सबैको आफ्नो पेस हुन्छ, आफ्नो सुरले हिँड्ने हो, पुग्छ।
ल तिमीहरूलाई मैले फेरि अन्डा पनि ल्याइदिएको एउटा एउटा।
मैले त खाँदैन, कसले खाने खा।
आफ्नो गोजीमा हाल, ए हाल है अब।
ए खाने नि।
खाने भए खाऊ, नत्र भए गोजीमा हाल है। बोक्न सक्दिनँ म त।
रेस्ट गर्छु नि ल।
के?
हालिदिनु पर्ला त बरु घोरेपानीको जिपमा पठाइदिनु पर्ने रहेछ। सामान नभए त हिँड्न सकिन्छ कि? त्यो रियलहरू लियो कि मेरो झोला ब्याग गह्रौँ भइसक्यो यसरी। रियल खानु पऱ्यो है।
अहिले होइन, खाऊ अहिले एकछिनपछि खाऊ।
अन्डा र दियो भने फेरि हातमा झगडा पर्छ त, भुइँमा टिप है।
कसले भन्यो भने फेरि खुर्सानी भने चाहिँ सुने खा।
अन्त के?
ल तपाईँसँग त झगडा पर्छ। टिस्यु दिउँ, टिस्यु दिउँ।
त्यहाँ लियो।
छैन, पर्दैन।
आइज न, यहाँसम्म आएपछि किन पर्दैन?
खोइ त।
जानु यता।
पुन हिलबाट देखिने यो बिहानको दृश्य चाहिँ एकदमै रमाइलो र अविस्मरणीय नै रह्यो। यो लाइफको एकदमै मेमोरेबल पार्टको रूपमा चाहिँ रहनेछ हाम्रो लागि। हामीले धेरै नै इन्जोय गऱ्यौँ, रमाइलो पनि भयो। लाइफमा फर्स्ट टाइम यति धेरै लालीगुराँस देख्न पाइयो, लालीगुराँसको सुन्दरता देख्न पाइयो, डिफ्रेन्ट डिफ्रेन्ट कलरको लालीगुराँसहरूले भरिएको गाउँलाई देख्न पाइयो। अनि माथि पुन हिलमा पुग्दाखेरि यति राम्रो हिमालको दृश्यहरू देख्न पाइयो अगाडि, आफ्नो आँखाको अगाडि। यस्तो अनुभूति गर्दा लाग्दछ नेपाल नै हाम्रो स्वर्ग रहेछ। यो स्वर्गमा पुग्नको लागि चाहिँ हजुरहरूलाई पोखराबाट मात्र 4 घन्टाको यात्रामा पुग्न सक्नुहुन्छ। पोखराबाट जीप रिजर्भ गरेर बागलुङ बस पार्क अथवा हरिचोकबाट जीपमा 4 घन्टा जीप रिजर्भ गरिसकेपछि हजुरहरू नयाँ पुल हुँदै अनि त्यसपछि उल्लेरी आउने बाटो आउने, त्यसपछि बनठाटी आउँछ, घोरेपानी बनठाटी, अनि त्यसपछि घोरेपानी आउँछ। अनि त्यहाँसम्म घोरेपानीसम्म जिपै जान्छ अनि त्यहाँनिर बस्न सक्नुहुन्छ अथवा हजुरहरू एक दिनको यात्रा पनि गर्न सक्नुहुन्छ। त्यहीँ घोरेपानीमा जीप राखेर माथि पुन हिल 1 घन्टाको यात्रा गरेर यो दृश्य हेरेर अनि फेरि बेलुका त्यही जीपमा फर्किन पनि सक्नुहुन्छ। र हजुरहरूसँग समय छ भनेदेखि चाहिँ अवश्य पनि एक दिन बसेर भोलिपल्ट बिहानको यस्तो राम्रो दृश्य चाहिँ अवलोकन गरेर अनि हजुरहरू पोखरातिर जान सक्नुहुन्छ। तर लाइफमा एकचोटि चाहिँ हजुरहरू सबैजना यो ठाउँमा चाहिँ अवश्य पुग्नुहोला। यति राम्रो छ, यति मनलाई शान्त दिन्छ, यति रमाइलो फिल हामीले पक्कै पनि कहीँ गएर पनि अनुभूति गर्न सक्दैन। तर नेपालमा चाहिँ एकदमै धेरै ठाउँहरू यस्ता ठाउँहरू छन् र त्यसमध्येमा पनि यो पुन हिल पनि पर्दछ। अनि हजुरहरू अवश्य पनि यो ठाउँमा एकचोटि आइदिनुहोला अनिखेरि नेपालको टुरिज्मलाई प्रवर्धन गर्नको लागि मद्दत गरिदिनु होला। हामी चाहिँ अब यहाँनिर बसेर मस्त लाएर भ्यूहरू हेऱ्यौँ, टिकटक बनायौँ, भिडियोहरू बनायौँ। अनि अब चाहिँ हामी हाम्रो यात्रा चाहिँ कोखे डाँडासम्म, कोखे र मोहोरे डाँडा हेरेर अनि त्यतै त्यतै हुँदै उल्लेरी झर्ने, अनि उल्लेरीबाट चाहिँ बस वा जिप समातेर हामी पोखरा जाने प्लानिङ भयो। त्यही अनुसार हामी चाहिँ यहाँबाट लाग्नेछौँ। अब सायद यहाँको भिडियो यति नै हुनेछ र अब हजुरहरूले कोखे डाँडासम्मको यात्राको लागि चाहिँ नेक्स्ट भिडियोमा हेर्नुहोला। यो एकदमै लामो भिडियो भएको छ र अनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोला। अनि यो भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ लाइक अनि सब्सक्राइब चाहिँ गरिहाल्नु होला है। धन्यवाद।
अब चाहिँ हामी पुन हिललाई बाई बाई गरेर कोखे डाँडातिर जाँदैछौँ। अब यात्रा कोखे डाँडातर्फ।
कोखे डाँडा जान चाहिँ यही पुन हिलबाटै तलतिर तलतिर झरेर जान मिल्ने रहेछ। हजुरहरू चाहिँ कोखे डाँडालाई स्किप गरेर पुन हिलबाट फेरि फर्केर घोरेपानी गएर फेरि जीप चढेर अनि पोखरा जान पनि सक्नुहुन्छ र अनि कोखे डाँडाबाट पनि जान सक्नुहुन्छ। हजुरहरूलाई धेरै अप्सनहरू छ यहाँनिर पुगेर। ल, यति भन्दै मेरो यो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।